सकेको छ होइन। अनि आज चाहिँ म 5 बजे उठेँ। अनि उठिसकेपछि चाहिँ मैले चाहिँ मेरो आफ्नो डेली रुटिन होइन, एक्सर्साइज गरिरहेको छु। अनि अब एक्सर्साइज गरिसकेपछि चाहिँ अनि म घर सर सफा गर्छु। अनि त्यसपछि नुहाइधुवाइ गरेर चाहिँ अनि म फेरि चाहिँ भिडियो रेकर्ड गर्न बस्छु। अनि हजुरहरूलाई चाहिँ म भन्नेछु कि किन चाहिँ मैले भिडियो चाहिँ अब बनाउँदिनँ भनेको बारे चाहिँ होइन। अनि अब त्यही हो, अब चाहिँ मेरो सुरुवात भइसकेको छ। अनि अब हजुरहरूले मेरो चाहिँ केही चेन्ज देख्नुभएको छ भने चाहिँ प्लिज मेन्सन गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला। अब केही म चाहिँ देख्दिनँ होइन, अब किनभने चाहिँ म आफै गर्ने भएको भएर चाहिँ मलाई चाहिँ त्यति थाहा हुँदैन। अनि अब हजुरहरूले चाहिँ भनिदिनु होला केही यसो अब फरकहरू होइन, केही केही एकमा 100मा एक दुई त पक्कै पनि भएको होला होइन। अनि अब फेरि यस्तो हुँदो रहेछ कि सधैँ हेरिरहने मान्छेलाई चाहिँ त्यति थाहा हुँदैन रहेछ, मसँग टाढा हुनुहुन्छ नि त होइन। अब यही भिडियो मार्फत नै हामी जोडिएका छौँ, त्यही भएर चाहिँ हजुरहरूले भनिदिनु होला केही परिवर्तन केही देख्नुभएको छ छैन, छ भने पनि ठिकै छ, छैन भने पनि ठिकै छ होइन, म माइन्ड गर्दिनँ। तर म चाहिँ मेहनत चाहिँ एकदमै धेरै गरि नै राखिरहेको छु होइन। प्लिज हजुरहरूले चाहिँ मलाई यसरी नै माया गरिदिनु होला। अनि अब चाहिँ म एकछिनपछि हजुरहरूलाई भेट्नेछु।
मैले चाहिँ घर सर सब सफा गरेँ अनि नुहाएँ र अनि त्यसपछि एक कप ब्ल्याक कफी पनि खाइसकेको छु विदाउट सुगर होइन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ 8:30 8:45 भयो सायद होइन। म चाहिँ थोरै कागती अनि कालो नुन मिक्स गर्ने। अनि यसमा म काँक्रो साँक्रोहरू पनि हाल्थेँ। अब अहिले चाहिँ मसँग त्यति टाइम पनि छैन, अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ म यतिकै खान्छु। मैले फिफालाई चाहिँ दिइसकेको छु। अब यो चाहिँ मेरो हो।
यसलाई चाहिँ एकदमै धेरै चपाई चपाई खानुपर्छ, टाइम लाग्छ कि यो खानामा चाहिँ। कहिलेकाहीँ चाहिँ यस्तो यस्तो पनि दुख्छ, मुखको चाहिँ फुल एक्सर्साइज हुन्छ यो खायो भने। हजुरहरू पनि खानु होला, यो एकदमै हेल्दी, भोक पनि लाग्दैन यसले त।
म चाहिँ किचनमा छिरिसकेको छु। अब चाहिँ मेरो लन्चको तयारीमा। अनि यहाँनिर चाहिँ मैले चाहिँ स्यालेड रेडी गरेको छु, गाजर, काँक्रो, मुला। अनि यहाँ छ कालो दाल, यो मिक्स दाल हो होइन। यसमा चाहिँ कालो दाल, मुङ दाल, रहरको दाल र मुसुरोको दाल छ, मिक्स हो। अनि त्यसपछि यहाँ छ मेरो यो चाहिँ भन्टाको चाहिँ भर्ता भन्छ के भन्छ होइन। यो चाहिँ हिजो बनाएको थिएँ अनि अलिकति उब्रेको थियो, त्यही राखिदिएको छु। फिफालाई चाहिँ एकदमै मनपर्छ। अनि मेरो चाहिँ यहाँनिर राइस पाक्दैछ। अनि मैले अर्को तरकारी चाहिँ यहाँनिर घिरौला पकाएको छु होइन। मलाई खासै त्यति त मन पर्दैन घिरौला, तर चाहिँ यो अस्ति बजार जाँदाखेरि चाहिँ कलिलो कलिलो देखेको भएर चाहिँ फिफालाई पनि खान मन लाग्यो भनेर चाहिँ मैले चाहिँ घिरौला लिएको छु। अब हेर्दा त मिठै छ जस्तो छ होइन। अनि मेरो चाहिँ यहाँनिर यो चाहिँ दिउँसोको हो। म चाहिँ अहिले सिजनको फल चाहिँ अब यसो धेरै त होइन, एक दुईवटा चाहिँ म खान्छु। अनि यो चाहिँ फेरि फिफालाई पनि मनपर्छ कि, अनि रातो रातो खोजेको मैले चाहिँ भेटिनँ, अनि यतिको भेटेर चाहिँ मैले चाहिँ लिएर आएको छु। हिजो पनि मैले अलिकति खाएँ 3-4 दाना, अब आज पनि छ। अब यसरी नै बितिराखेको छ मेरो चाहिँ होइन दिनचर्या। यहाँ सिरियल हेर्दै, अनि यहाँ दही भइहाल्यो। आज चाहिँ म चाहिँ थोरै लस्सी बनाएर खान्छु। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। यो कसलाई हो भन्ने कुरा चाहिँ हजुरहरूले चिनिसक्नु भएको छ होला होइन। अब त म पक्कै पनि यति त खाँदिनँ होला होइन, त्यही पनि यो चाहिँ फिफाको हो। हेलो, म फेरि आइसकेको छु खाना खानालाई होइन। भोक पनि लागिसक्यो, 11 बज्यो। अनि हामी चाहिँ ठ्याक्कै 11 बजे 5-10 मिनट यताउति हुन्छ होइन, अनि त्यति बेला नै खाना खान्छौँ। अनि मैले चाहिँ आज राइस यति लिएको छु होइन, अनि तरकारी धेरै छ। अनि त्यसपछि चाहिँ मेरो यहाँनिर स्यालेड पनि छ। अनि म चाहिँ यो एक कचौरा दाल चाहिँ म खान्छु खान्छु क्या यो होइन। अनि यहाँनिर साइडमा साग पनि छ, हरियो परियो त खानु पर्यो होइन। अनि यहाँनिर खाना खाएपछि चाहिँ मलाई चाहिँ पुग्छ होइन, अनि पुग्छ होइन, धेरै नै हुन्छ। अनि मैले चाहिँ यसरी नै खाइराखेको छु कि। अनि यो चाहिँ
मलाई अस्ति यसुले ल्याइदिएको थियो होइन, मेरो नेपाली किचनको अचार। अनि यो चाहिँ म थोरै खान्छु है, जेसुकै होस्। अब यसलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन, यति चाहिँ म खान्छु खान्छु जेसुकै होस्। तर म एक्सर्साइज पनि गर्छु नि त, अनि त्यसले गर्दाखेरि चाहिँ बरु अलिकति 10 मिनट बढी एक्सर्साइज गरौँला होइन, तर खाना चाहिँ खान्छु मेरो नेपाली किचनको अचार, चिकन अचार है। मेरो नेपाली किचनको चाहिँ सबै अचारै मिठो छ होइन। अब स्पेसल्ली चाहिँ मलाई चाहिँ चिकन अचार अनि त्यसपछि चाहिँ अर्को के अरे बिजुली अचार भन्ने चाहिँ एकदमै मनपर्छ। अरू बरु मलाई खासै लाग्छ होइन। अनि अहिले मेरो नेपाली किचन हुन्जेलसम्म चाहिँ मैले चाहिँ अचार चाहिँ यस्तो खाले अचार चाहिँ मैले बनाउनु परेको छैन, ल्याइदिइरहन्छ होइन। अब आफ्नै घरमा भएपछि त अब किन बनाइरहनु पर्ने, अब गोलभेडाको अचार हो भने चाहिँ बनाउँछु होइन, नत्र भने चाहिँ म चाहिँ बनाउँदिनँ। ल अब म चाहिँ खाना सुरु गरेँ है त। अब चाहिँ हजुरहरूसँग चाहिँ म गफ गर्दै खान्छु होइन। ल अब मैले सुरु गरेँ। चियर्स, फर्स्ट बाइट हजुरहरूलाई खाएँ ल। खासमा चाहिँ मेरो चाहिँ भिडियो नल्याउनुको कारण चाहिँ के थियो भने हजुरहरूले योभन्दा अगाडिको मेरो भिडियो हेरिसक्नु भएको थियो, मलाई मोटाएर कस्तो गाह्रो भएको थियो, मैले भनेको थिएँ हजुरहरूलाई होइन। मलाई लुगाले पनि एकदमै दुख्छ, यो नेकहरू सबै कस्तो भइसकेको थियो। अब अहिले हेर्नु होइन मेरो नेकहरू कस्तो छ, पहिलाको भिडियोको हेर्नु अनि अहिलेको कम्पेयर गरेर मलाई हजुरहरूले भन्नु होला होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब म एक हप्ता चाहिँ म रेस्टमै बस्छु होइन। अनि त्यही भएर भनेर चाहिँ हो, खासमा त्यस्तो केही भएको होइन, म बिरामी पनि भएको होइन होइन, त्यस्तो केही कारण त्यस्तो केही पनि छैन। मैले चाहिँ आफूले आफूलाई टाइम दिएको हो। यो एक हप्ताभन्दा बढी नै भइसक्यो, 10 दिन भनौँ न, यो 10 दिन चाहिँ मैले मेरो लागि नै टाइम दिएको हो। अनि मलाई साह्रै नै भयो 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 होइन। अनि त्यसपछि हजुरहरू धेरैजनाले चाहिँ अब के भयो के भयो के भयो भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तो खासै चाहिँ केही भएको छैन, मेरो हेल्थ वाइज नै हो होइन। अब फेरि कस्तो हुन्छ नि, म चाहिँ अब एक्लै छु, हजुरहरूलाई थाहा छ होइन। अनि फिफा अब त्यति क्यामेरामा आउन चाहन्छिन्न, अब उहाँको नेचरै त्यस्तै छ, मैले जबरजस्ती गर्न सक्दिनँ नि त। बोल्दा बोल्दै खानै सेलाइसकेँ, खाँदै गर्छु ल। अनि उहाँको नेचरै त्यस्तै छ होइन। अनि मैले केही गर्न पनि सक्दिनँ, कर गर्ने कुरा नै आउँदैन, आफ्नो आफ्नो इच्छा हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि अब एभ्रिडे के भिडियो ल्याउने भन्ने हुन्छ कि, अब एक्लैलाई अब दुई तिनजना भएको भए गफ अर्कै अर्कै गफ हुन्छ के हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब खानु पर्यो अब। अनि त्यसपछि अब भिडियोको लागि भए पनि मोमो चाउमिनहरू खानु पर्यो। अनि त्यसले खाँदाखेरि चाहिँ मलाई चाहिँ मेरो हेल्थलाई चाहिँ एकदमै नराम्रो गर्यो कि, त्यसले गर्दाखेरि मात्रै हो मैले चाहिँ मेरो भिडियो मैले अहिले बन्द गरेको। अनि अब म बस्नै सकिनँ कि, अब हजुरहरूको म एभ्रिडे म्यासेजहरू हेर्थेँ होइन। अब धेरैजनाले चाहिँ मलाई यति धेरै माया गरिदिनु हुँदो रहेछ होइन, किन नबनाएको भनेको भएर चाहिँ अनि म बस्नै सकिनँ कि, आ होस् अब जे जस्तो हुन्छ, बरु जस्तो भए पनि खाएर भए पनि म हजुरहरूलाई चाहिँ मेरो एक्टिभिटीहरू देखाउँछु भनेर चाहिँ अनि मैले चाहिँ फेरि भिडियो चाहिँ सुरु गरेको छु होइन। अरू अन्यथा केही पनि नलिदिनु होला, त्यस्तो खासै केही होइन, कोहीसँग झगडा परेको पनि होइन, कोही पनि होइन, त्यस्तो मेरो हेल्थले नै हो मलाई एकदमै गाह्रो भएको छ। अनि अब अहिले चाहिँ अलिकति बेटर छ होइन। अब गाह्रो भएको भन्दाखेरि पनि त्यस्तो पनि होइन, फेरि मैले हजुरहरूलाई हरेक कुराहरू मैले सेयर गरिसकेको छु होइन, मलाई के भएको छ कसो छ भन्छ। अहिले चाहिँ मलाई एकदमै फिल बेटर के, एकदमै राम्रो भएको छ अहिले चाहिँ। मैले अब अनि यत्रो दिन भइसक्यो होइन, मैले लगातार गरिराखेको छु नि त। अनि अब यसरी नै यति नै खाने, अनि त्यसले गर्दाखेरि अब केही न केही प्रोग्रेस त भएको होला होइन, मलाई थाहा छैन होइन। अब मलाई चाहिँ त्यस्तो फिल हुन्छ, अब केही न केही प्रोग्रेस चाहिँ भएको छ जस्तो लाग्छ। ठिकै छ, अब प्रोग्रेस होस् या नहोस् होइन, म चाहिँ यो चाहिँ कन्टिन्यू जारी राख्छु। अनि धरानमा चाहिँ यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि कुरै नगरौँ क्या, त्यस्तो गर्मी छ। अनि म चाहिँ पङ्खा मुनि बसेको भएर चाहिँ करकर करकर आवाज आइरहेको छ, त्यो साउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला। अनि त्यही पनि म हजुरहरूलाई चाहिँ कोसिस गर्नेछु, त्यही पनि म कोसिस गर्नेको छु, त्यही पनि म कोसिस गर्नेछु होइन, अब राम्रो राम्रो भिडियोहरू हजुरहरूलाई ल्याउनलाई। तल घरमा पनि गएको छुइनँ म होइन, कहीँ नै गएको छुइनँ क्या म, यहीँ घरमै नै बसिराखेको छु। अहिले चाहिँ फेरि कस्तो हुँदो रहेछ नि, यति खाँदा खाँदै अगाइँदो रहेछ कि, अगाइसकेँ म। यति खाँदाखेरि धेरै हुँदो रहेछ। अब सलाद कहिले खानु, साग कहिले खानु, त्यस्तो हुँदो रहेछ। एक कचौरा दाल खान्छु, त्यो बानी हुँदो रहेछ कि त्यस्तो। अनि त्यस्तो नराम्रो चिजहरू, जङ्क फुडहरू अनि चिनी पुरै अभोइड गरेको छु होइन। यो फेन्टा कोकहरू त म हाम्रो घरमा त ल्याउँदै ल्याउँदैन, कुनै अकेजन परेर नानीहरू बाबुहरू आयो भने मात्रै हो ल्याउने, नत्र भने म ल्याउँदिनँ। किनभने फिफालाई पनि मन पर्दैन, मलाई पनि मन पर्दैन। इभन म चिसो पानी पनि खाँदिनँ क्या, फ्रिजको चिसो पानी होइन। म रुम टेम्परेचरकै पानी खान्छु, एकछिन त हो नि होइन। फिफाले दिछिन्न कि मलाई फ्रिजको पानी खानालाई, फिफालाई पनि मन पर्दैन। खाँदा खाँदै मेरो त सेलाइसक्यो। अब यस्तै हो होइन गन्थन भनेको। घिरौलाको कलिलो घिरौला लिएर आएको थिएँ, एकदमै मिठो भएको छ। आज चाहिँ मैले धेरै दिनपछि चाहिँ मही खान लागेको छु। भन्टाको अचार पनि मिठो भएछ। अब चाहिँ म लगातार हजुरहरूलाई भिडियो चाहिँ दिने कोसिस गर्छु। लगातार भन्दा एभ्रिडे चाहिँ म सक्दिनँ होइन, एक दिन बिराएर पहिलाको जस्तै म कोसिस चाहिँ गर्नेछु। अब नयाँ नयाँ भिडियोहरू लिएर आएर अब तल घर पनि जान्छु एक दिन, अनि नानी बाबुहरूसँग पनि गर्छु। अब अहिले त मलाई अहिले राम्रै छ। ल अब चाहिँ मेरो यो खानाहरू पनि एकदमै सेलाइसकेको छ। अब म हजुरहरूले रिजन पनि थाहा पाइहाल्नु भयो होइन। अब तर अब म सबैलाई सरी भन्न चाहन्छु होइन, भिडियो चाहिँ हजुरहरूले हेर्न पाउनु भएन। अब यसरी नै मलाई चाहिँ साथ सपोर्ट मलाई चाहिँ दिइरहनु होला होइन। म कोसिस गर्नेछु होइन नयाँ नयाँ भिडियोहरू ल्याउनु। ल यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.